हेलो साथीहरू, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ भाइटिकाको दिन माइती घरमा टिका लाउन भनेर आएको छु। सबैजना यहाँ पाहुनाहरू पनि भेला हुनुभएको छ। आज टिका लगाएको रमाइलो गरेको सबै भिडियोहरू हाल्नेछु, सबैजनाले हेर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला है। आज चाहिँ सबभन्दा पहिले हामीले यी चिकन रोस्ट गर्दैछौँ। प्यारी प्यारी मामाकी छोरी बुन्डीले आज चिकन रोस्ट यस्तो राम्रो गरेकी छिन् कि आज साह्रै स्पेसल हुनेछ बुन्डीले पकाएको। हेलो साथीहरू, यी हामी चाहिँ अब चिया खान थाल्यौँ है। मर्निङ चिया स्टार्ट भइसकेको छ। यतिजना भेला भएको छौँ अहिले चाहिँ थोरै थोरै, अब अरू पनि आउँदै हुनुहुन्छ पाहुनाहरू। आज चाहिँ एकदम रमाइलो गर्ने हो दिउँसो सबैजना भेला भएपछि।
ककलले टिका लगाउने हो सबैजनाले आफ्नो आफ्नो सामान बोकेर। अब चाहिँ हामी अलिकति परतिर जाँदैछौँ।
टिका तयारी भयो है, लगाउने तयारी भइसक्यो हाम्रो चाहिँ।
थोरै परतिर घरदेखि थोरै अगाडिपट्टि चाहिँ अब शीतल पनि छ मौसम, भित्र लाउँदाखेरि गर्मी पनि हुने भयो, त्यही भएर खुल्ला ठाउँमा अब धेरैजना हुँदाखेरि सजिलो पनि हुन्छ भनेर यतापट्टि आँगनको छेउमा चाहिँ हामी यति बेला जम्मा भएका छौँ र अनि लगाउन आँट्यौँ, लगाउन तयारी गर्दैछौँ है। सबभन्दा पहिला चाहिँ हाम्रा भदाहरूको पालो हो आज सबैभन्दा पहिला चाहिँ।
दाजुलाई चिनो ढाकाको टोपी किनेर ल्याएथे, बाडुली लाग्यो सम्झेर मलाई।
इन्टरटेनमेन्ट गराउँदै हुनुहुन्थ्यो मम्मीले, तर गीत चाहिँ बिर्सिनु भएछ है, धेरै पछाडि गएर होला। हामी चाहिँ अब यी भदाहरूलाई यी यसरी एकजनाले कलशले एकजनाले तेल दुबोले छेक्न थाल्यौँ। साना साना भदाहरू छन् यहाँनिर तिनजना, उनीहरूको पालो फर्स्ट। अब तिहारको टिको भनेको त सबभन्दा सानोदेखि हो पहिलो पालो, पहिला पालो नै सानोबाट आउँछ।
हाम्रो स्टार्ट भइसक्यो है, छेक्न, माइती छेक्न।
तिन फन्का लाएर घुम्नुपर्ने, हामी चाहिँ भट्टाभट्टी घुम्दैछौँ है। तिन फन्का पुर्याउन आँटिसक्यौँ। तिन फन्का पुगेपछि मात्रै स्टार्ट हो टिका लाउन चाहिँ।
ओखर फुटाउनको लागि हामीले पुजिसक्यौँ। अब हामी ओखर फुटाएर टिका लाउने तयारी गर्छौँ। ल लु फोड्यो है हामीले ओखर। फुटो नि।
यहाँनिर चाहिँ सबैजनाले हेरिराख्नु भएको छ। हाम्रो प्यारा प्यारा मामा माइजू अनि सानीमा सबैजना भएर हामीले टिका लगाएको हेर्दै हुनुहुन्छ। यसको बारेमा पनि म अहिले भन्नेछु, सबैजना हेरेर बसिराख्नु भएको छ। अब चाहिँ हामीले भदाहरूलाई लगाइसक्यौँ। अब चाहिँ दादाको पालोमै ओखर फुटाउन लागेको छौँ। अब चाहिँ दादाको लागि यो एकजना दादा चाहिँ हुनुहुन्न, दुईजना दादामा एकजनालाई चाहिँ लगाइदिँदैछौँ है। अब हामीले एकजना मात्रै हुनुहुन्छ, एकजना बहिनी पनि छैन, अनि हामी दुईजना दिदीबहिनी भएर एकजना दादालाई लगाइदिँदैछौँ। भदाहरूलाई लगाइदिइसकिहाल्यौँ। अब आरामले लाउने धेरैजना छैनौँ लगाउनको लागि। योपालि हाम्रो मामाहरूको पनि लगाउन टिका नभएको कारणले गर्दाखेरि मम्मीहरूले पनि आफ्नो भदालाई लगाइदिनुहुन्छ, अनि त्यही भएर सबैजना हेरेर बस्नु भइरहेको छ। सानीमाले पनि टिका लाउनु हुँदैन, धेरैजनाको नभएको कारणले गर्दाखेरि हेर्न चाहिँ यसो रमाइलो गरौँ न भनेर सबैजना आउनु भएको छ। हाम्रो टिका स्टार्ट भइसक्यो। अब हामी भट्टाभट्टी टिको लगाउनेछौँ। हेर्नुहोला सबैजनाले टिको लगाएको। अब एकजना त हो, चाँडै सकिन्छ हाम्रो चाहिँ, धेरै टाइम लाग्दैन पनि, दुईजना भएर लगाउँदाखेरि एकैछिनमा हुन्छ। तर अब यस पछाडि पनि पालो छ, मम्मीहरूको पालो छ, त्यही भएर हामी अलिकति छिटो गरेर लगाइदिने कोसिस गर्नेछौँ। तपाईँहरू हेर्दै जानुहोला है हाम्रो भिडियोलाई।
दादाको पालो चाहिँ सकिएको छ, हाम्रो पालो सुरु भयो। हाम्रो पनि धेरै छैन, लगाइसकिहाल्यो यति हुँदा।
लु बारो।
ताली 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 ताली।
मम्मीहरूको पालो सुरु भइसकेको छ। मम्मी र उनी बदैनी हो, टिका लगाउने बदा हो। योपालि अब मम्मीहरूको मामालाई लाउनु नभएको कारणले गर्दाखेरि भदालाई तिनजनाले लगाइदिँदै हुनुहुन्छ टिका। स्टार्ट। अब बदाको पालो, मम्मीहरूको बदा है, हाम्रो चाहिँ अघि सकिएको। अब हामी चाहिँ हेरेर बस्ने। अनि अघि हाम्रो पालो सकियो, अब हाम्रो चाहिँ हेर्ने मात्रै पालो छ। आनन्दले हेरेर, आनन्द लिएर रमाइलो गरेर हेरेर बस्छौँ। त्यसरी नै हो लगाउने। तिनजना आउनुभयो, अघि हामी दुईजना थियौँ। सजिलो गरेर बसेर लगाउनलाई पनि मिलो। यति भएपछि ठाउँ खुल्ला पनि भयो, शीतल पनि भयो। अब झापाको गर्मीमा शीतलले आनन्दले आरामले लगाइयो है टिका चाहिँ, एकदम रमाइलो गरी। हेर्नेलाई पनि रमाइलो भयो, लाउनेलाई पनि हेरेकाले रमाइलो भयो, सबैजनालाई रमाइलो भयो। अब लगाउने भन्दा हेर्ने चाहिँ बेसी भइयो, र पनि झन् रमाइलो भयो। जे छ त्यसैमा खुसी भयो, लगायो। टिका लगाइदिइसकेर अब गिफ्ट दिने पालो आइसकेको छ। दिदीलाई चाहिँ उसले गिफ्ट ल्याइदिएको रहेनछ, क्यासै दिन निकालेर दिँदैछ। अनि फुपूहरूलाई चाहिँ गिफ्ट ल्याइदिएर सबै तिनैजनालाई गिफ्ट दिँदैछ है भाइले। हाम्रो हिरो चाहिँ यहाँ माला लाएर यता र उता चम्केर बसिरहेको छ है। अब मलाई टिका माला लगाए पछाडि लुगासुगा लगाएपछि कतै लान्छन् भन्ने उसलाई धेरै ठुलो आशा छ, त्यही भएर उसले खोलेको छैन। अब यो खोल्यो भने त मलाई लाँदैनन् भनेर ऊ नखोली बसेको छ। अरू सँगसँगै अरूले लगाएको देखेर आज चाहिँ उसले पनि मजाले लगायो, मजाले लगाउन दियो माला लगाउनलाई। अनि चुप्प लागेर बसिरहेको छ। टिका पनि लगाएँ, माला पनि लगाएँ, अब मलाई कतै लैजा भने जस्तो गरेर ऊ बसिरहेको छ। अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ यतातिर गयो। अब मोबाइल हेर्ने, अघि खिचेका फोटासोटा हेर्ने, भिडियो हेर्ने, आरामले बस्ने। लगभग सकियो। अब पाहुना एक हुरी चाहिँ गइसक्नुभयो, अब एक हुरी बाँकी हुनुहुन्छ, जानलाई तयारी अवस्थामा बसिराख्नु भएको छ। अब यति सकेर चाहिँ फोटासोटा पनि खिचिहाल्यो, भिडियो सिडियो बनाइहाल्यो, सिटी पर्खेर बसिराख्नु भएको छ। त्यही भएर हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।